नमस्कार विद्यार्थी भाइबहिनीहरू, के तपाई सी इक्जामको तयारी गर्दै हुनुहुन्छ? आज हामी कक्षा 10 को इकाइ 1 वैज्ञानिक अध्ययनका त्यस्ता प्रश्नहरू हल गर्नेछौँ जुन हाम्रो किताब, म्यानुअल र प्राक्टिस बुकमा समेत भेटिँदैन। यो भिडियो हेरेपछि सी परीक्षामा सोधिने क्रिएटिभ टाइपको क्वेसनको उत्तर लेख्ने क्षमता तपाईको बढ्नेछ र तपाईको A+ पक्का हुनेछ। आउनुहोस् सुरु गरौँ आजको यो क्लास। विद्यार्थी भाइबहिनीहरू, यहाँ एकाइ 1 वैज्ञानिक अध्ययन क्रिएटिभ क्वेसन सी 2082 मा आउने सम्भावित प्रश्नपत्र उत्तर सहित हामीले तयार गरेका छौँ। अब 1 नम्बरको हाम्रो प्रश्न छ, यहाँ म पढ्दैछु। सुमनाले फरक फरक प्रकारको मल प्रयोग गरी तरकारीको उत्पादन तुलना गरियो। प्रत्येक मलका लागि 3-3 गमला बनाइन्, साथै समान पानी र घाममा राखिन्। प्रश्न एमा सोधेको छ, स्वतन्त्र, आश्रित र नियन्त्रित चर छुट्याउनुहोस्। पहिला क्वेसन चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। फरक फरक प्रकारको मल, हेर्नुहोस् यहाँ मललाई विभिन्न प्रकारका मलको प्रयोग गरिएको छ, यानि हाम्रो चरको मान परिवर्तन भयो, फरक फरक भयो भने त्यो स्वतन्त्र चर हुन्छ। त स्वतन्त्र चरमा हामीले मलको प्रकार राख्यौँ। त्यो फरक फरक मलको कारणले तरकारीको उत्पादनमा के भइरहेको छ, उत्पादन कम भयो या बढी भयो, के भयो, यानि कि हामी प्रभाव केमा हेर्दैछौँ, तरकारीको उत्पादनमा हो। यो चाहिँ हाम्रो के हुन्छ, आश्रित चर। आश्रित चरमा तरकारीको उत्पादन हुन्छ। अब यो भइसकेपछि अब नियन्त्रित चर पनि हामीले छुट्याउनु पर्ने हुन्छ। नियन्त्रित चर तरकारीको प्रकार, यानि कि एकै प्रकारको तरकारी हुनुपर्छ, या त आलु होस् या काउली होस् या बैगन होस्, जे होस्, एकै प्रकारको तरकारी। माटोको मात्रा पनि सबैमा समान रूपमा हाल्नुपर्छ, पानीको मात्रा पनि समान हुनुपर्छ। त्यसै गरी घामको अवस्था हो, सबै बिरुवालाई समान ठाउँमा समान रूपले घाम पर्ने गरी राख्नुपर्छ। यो तपाईहरू लेख्नुहोला। अब हामी दोस्रो प्रश्नमा जान्छौँ। प्रश्न एकै दोस्रोमा भागमा छ, 3-3 गमला प्रयोग गर्नुको उद्देश्य के हो? तीनवटा गमला किन प्रयोग गरियो भने नतिजामा विश्वसनीयता ल्याउन अथवा औसत निकाल्न सजिलो होस् भन्ने उद्देश्यले 3 गमला प्रयोग गर्नुको मुख्य उद्देश्य हो शुद्ध नतिजा प्राप्त गर्न अथवा सठिक नतिजा प्राप्त गर्न। यो लेखे पनि हुन्छ। यहाँ मैले लेखेको छु, 3-3वटा गमला प्रयोग गर्नुको मुख्य उद्देश्य नतिजाको विश्वसनीयता सुनिश्चित गर्नु र औसत निकाल्नु हो। अब दोस्रो नम्बरको प्रश्न छ, रोहितले फरक फरक उचाइबाट बल खसालेर जमिनमा लाग्ने आवाजको तीव्रता नाप्न चाह्यो। उनले विभिन्न बल र जमिनमा प्रयोग गरेर परीक्षण गरियो। हेर्नुहोस्, पहिला यहाँ प्रश्न एले के भन्दैछ, स्वतन्त्र, आश्रित र नियन्त्रित चर छुट्याउन भनेको छ। प्रश्न बुझौँ, फरक फरक उचाइबाट, यानि रोहित नामको केटोले अब 10 मिटर हाइटबाट, 20 मिटर हाइटबाट, 15 मिटर हाइटबाट, विभिन्न उचाइबाट चाहिँ बल फाल्दैछ। यहाँ उचाइलाई हामी फरक पारेका छौँ। त स्वतन्त्र चर हाम्रो के भयो, बल खसाल्ने उचाइ चाहिँ स्वतन्त्र चर भयो। अब विभिन्न उचाइबाट बल खसाल्दा जमिनमा आउँदा, जमिनलाई हिट गर्दा त्यसले कति आवाज निकाल्छ, त्यो आवाजको तीव्रता के हुने भयो, आश्रित चर हुने भयो। त्यो आवाजको तीव्रता चाहिँ हाम्रो आश्रित चर चाहिँ हुन्छ। जस्तो आश्रित चरमा आवाजको तीव्रता। अब नियन्त्रित चर हुनुपर्छ। हेर्नुहोस्, कुनै पनि प्रयोगमा एउटा चाहिँ स्वतन्त्र चर र एउटा आश्रित चर हुन्छ। स्वतन्त्र चरको मान परिवर्तनले आश्रित चरको मानमा पनि परिवर्तन आउँछ र त्यति बेला सम्पूर्ण प्रयोगलाई अब निष्कर्षमा पुर्याउन वा सठिक नतिजा प्राप्त गर्न केही चरहरूलाई स्थिर राख्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। हो, यसमा यो प्रश्नको सन्दर्भमा नियन्त्रित चर बलको प्रकार अथवा तौल एकै प्रकारको बल हुनु पर्यो, सानो ठुलो हुनु भएन। जमिनको सतह हो, जुन प्रयोग हामी एउटा जुन ठाउँमा गरिरहेको छौँ त्यो ठाउँको जमिनको सतह चाहिँ एकनासको हुनुपर्छ, हैन, उकालो ओह्रालो हुनु भएन।
बल खसाल्ने तरिका, अब बल खसाल्ने तरिका पनि नियन्त्रित हुनुपर्छ। कुनै बेला जोरले फालिदिने, कुनै बेला बिस्तारै फाल्ने, त्यो पनि हुनु भएन। यिनीहरू चाहिँ नियन्त्रित चर हो। अब यसै प्रश्नको दोस्रो भागमा रहेको छ, कुन तत्व नियन्त्रित नगरे नतिजा गलत आउन सक्छ हो। पहिला प्रश्न चाहिँ हामी तपाईँ बुझ्नुहोस् के भनेको छ प्रश्नमा। यहाँ म देखाउँदैछु तपाईँको, उनले विभिन्न बल र जमिन प्रयोग गरेर परीक्षण गरियो। यहाँ बलको प्रकार पनि फरक गरिँदैछ र जमिनको सतह पनि फरक गरिँदैछ। यो त्रुटि चाहिँ हुनु भएन। यहाँ हामी यसलाई यो दोस्रो खण्डको यसरी लेख्छौँ, बलको प्रकार र जमिनको सतह नियन्त्रित नगरे नतिजा गलत आउन सक्छ। यानि कि एकै प्रकारको बल हुनु पर्यो र जमिनको सतह पनि एकै नासको हुनु पर्यो, त्यसलाई चाहिँ हामीले स्थिर राख्नुपर्छ। अब हाम्रो 3 नम्बरको प्रश्नमा छ, चाँदनीले माटोमा फरक फरक वस्तु मिसाएर बिरुवाको वृद्धि अध्ययन गर्न चाहिन्। उनले माटोमा चुन, युरिया मल, खाने नुन र कम्पोस्ट मल हालिन्। प्रत्येक मिश्रणका लागि 3-3 गमला बनाइन् र एकै प्रकारका बिउ रोपेर सबैलाई घाम लाग्ने ठाउँमा राखिन्। हरेक दिन सबैमा समान पानी हालिन् र बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। अब यहाँ चाहिँ स्वतन्त्र, आश्रित, नियन्त्रित चर छुट्याउन भनेको छ। यसमा हाम्रो स्वतन्त्र चरमा अब चाँदनीले माटोमा मिसाइएका वस्तुहरू चाहिँ स्वतन्त्र चर हुन्, किनकि उनले विभिन्न प्रकारका वस्तुहरू जस्तो चुन, युरिया मल, खाने नुन, कम्पोस्ट मल हालेकी छिन्। यी विभिन्न वस्तुहरू चाहिँ स्वतन्त्र चर भयो। अब आश्रित चर भनेको कुन मलको कारणले बिरुवाको राम्रो वृद्धि विकास भएको छ अथवा कुन मलको कारणले बिरुवाको उचाइ धेरै बढेको छ, त्यो उसले हेर्न खोजेको हो। त आश्रित चरमा हाम्रो बिरुवाको उचाइ अथवा वृद्धि हुन्छ र त्यति बेला केही चरहरूलाई नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। त्यो नियन्त्रित चरहरू के के हुन सक्छ त यहाँ हामीले लेखेका छौँ। माटोको मात्रा एकै प्रकारको माटो हाल्नु पर्यो, एकै प्रकारको बिउहरू हुनु पर्यो, घाम पनि समान हुनु पर्यो, पानीको मात्रा पनि सबैमा बराबर दिनु पर्यो। यिनीहरू चाहिँ नियन्त्रित चर हुन्। अब यही 3 नम्बर प्रश्नमा बी को प्रश्न हो अथवा अर्को भाग छ, हरेक मिश्रणका लागि 3-3 गमला राख्नुको कारण के हो? यो 3-3 गमला राख्नुको मेन उद्देश्य छ नतिजामा शुद्धता प्राप्त गर्न। यानि कि मैले लेखेको छु औसत निकाल्न, आकस्मिक त्रुटि घटाउन र नतिजा बढी विश्वसनीय बनाउन 3-3 गमला प्रयोग गरिएको हो। यो तपाईहरू लेख्नुहोला। अब 4 नम्बरको प्रश्नमा छ, 4 नम्बरको प्रश्न पढौँ। रिताले फरक फरक मोटाइका तार प्रयोग गरी ड्राई सेललाई बल्बमा जडान गरी उनले तारको मोटाइले, हेर्नुहोस् प्रश्न, तारको मोटाइले बल्ब कति समयसम्म बल्छ भन्ने कुरामा के असर पर्छ भन्ने अध्ययन गर्न चाहिन्। यहाँ पनि सोधिरहेको छ स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर के हुन् त्यो जोड्ने। त स्वतन्त्र चरमा विभिन्न नापका तारको मोटाइ लिन भनेको छ। त तारको मोटाइ के भयो? स्वतन्त्र चर। आश्रित चरमा बल्ब बल्ने समय कति समयसम्म बल्ब बल्न सक्छ अथवा ड्राई सेलको आयु लेखे पनि हुन्छ, तर यहीँ बल्ब बल्ने समय उपयुक्त हो। र त्यति बेलाको नियन्त्रित चर ड्राई सेलको सङ्ख्या, अब सेलको सङ्ख्या निश्चित हुनुपर्छ, एउटा सेल होस् या सबैको लागि दुईटा होस् निश्चित गर्नु पर्यो। बलको प्रकार एकै प्रकारका बल लिनु पर्यो, मानौ 5 वाटको छ भने सबै 5 वाटको हुनु पर्यो, हैन। तारको पदार्थ, तार कुन पदार्थबाट बनेको छ, हैन, कप्परको तार हो कि एल्युमिनियमको हो कि नाइक्रोमको हो के को हो, त्यो पनि फिक्स हुनुपर्छ। र अर्कोमा छ परिपथको जडान तरिका। अब जुन परिपथ हामी बनाएको छौँ कुन जडान हो, समानान्तर जडान हो कि श्रेणीक्रम जडान हो कि मिश्रित जडान हो, सबैको लागि एक नासको परिपथको निर्माण हुनुपर्छ। अब अर्को प्रश्न छ 5 नम्बरमा, सुभाषले प्रकाशको रङले बिरुवाको खाना बनाउने प्रक्रियामा कस्तो असर पार्छ भनी हेर्न चाहे। प्रकाशमा 7वटा रङहरू हुन्छ, ती अलग अलग रङहरूले कस्तो असर पार्छ भन्ने उसले जाँच्न खोजेको हो। उनले एउटै उमेरका 5वटा मनी प्लान्ट बिरुवा लिए। उनले एउटालाई रातो, अर्कोलाई निलो, तेस्रोलाई हरियो र चौथोलाई पहेँलो पारदर्शी प्लास्टिकले छोपे र पाँचौलाई खुला छोडे।
उनले सबै बिरुवालाई एउटै कोठाको झ्यालमा राखेर बराबर पानी दिए। एक हप्तापछि उनले बिरुवाको पातमा स्टार्चको परीक्षण गरे। अब यस हिसाबले प्रश्नले के सोध्दैछ भने यसमा पनि स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरको कुरा गरेको छ। त स्वतन्त्र चर प्रकाशको रङ हुन्छ हो, त्यहाँ ब्लू रङको के प्रभाव छ, ग्रिन रङको के प्रभाव छ, येलो रङको कुन प्रभाव छ, रातो रङको कुन प्रभाव छ, त्यो प्रभावहरू। र आश्रित चर भनेको पातमा बनेको स्टार्चको मात्रा, कति मात्रामा पातले प्रकाश संश्लेषण क्रिया गरियो अथवा त्यस पातमा कति मात्रामा स्टार्च बन्यो, त्यो उसको अध्ययनको विषय थियो। र यति बेला नियन्त्रित चर पनि हुनुपर्छ। त्यो नियन्त्रित चर अन्तर्गत के पर्छ त, यसलाई हामी यहाँ लेखेका छौँ। बिरुवाको प्रकार हो, सबैमा एकै प्रकारको बिरुवा हुनु पर्यो, एकै उमेरका बिरुवाहरू हुनु पर्यो, हैन? एउटा के अरे 6 महिनाको, एउटा 1 वर्षको, एउटा 1.5 वर्षको, त्यो हुनु भएन। पानीको मात्रा पनि समान हुनु पर्यो। यो स्थान पनि अति जरुरी छ, एकै ठाउँमा यो प्रयोग हुनु पर्यो, फरक फरक ठाउँमा हुनु भएन। अब यसैमा अर्को प्रश्न जोड दिएको छ, पाँचौँ बिरुवालाई किन खुला छाडिएको हो, कुनै रङ नलगाई? त यसको उत्तर छ, अरू रङ्गीन बिरुवामा भएका बिरुवाको वृद्धि सामान्य सूर्यको प्रकाशमा हुने वृद्धिसँग तुलना गर्नका लागि यसलाई खुला गरिएको हो। भनाइको मतलब जुन रातो प्रकाशको मात्रा आयो, जुन हरियो प्रकाशको मात्रा आयो, पहेँलो प्रकाशको, र त्यसले बिरुवामा के वृद्धि विकास देखाउँछ, र एउटामा चाहिँ खुला रूपमा जसमा सूर्यको प्रकाश यानि कि सातवटै रङहरू त्यसमा परिरहेको छ, सेतो प्रकाश परिरहेको छ, त्यसले बिरुवामा कस्तो वृद्धि विकास ल्याउँछ, त्योसँग तुलना गर्नको लागि चाहिँ पाँचौँ बिरुवालाई खुला गरिएको थियो। अब अर्को प्रश्न छ 6 नम्बरमा, यसलाई हामी पढ्दै गरौँ। यहाँ छ, कम्प्युटर इन्जिनियर रिताले विभिन्न धातुका तारहरू तापले गर्दा कति तन्किन्छ भने जाँच्न खोज्छ। धातुलाई ताप दिँदैछ र ती धातुहरू कति फैलिन्छ, कति तन्किन्छ भन्ने जाँच्न खोजेको हो। उनले तामा, फलाम र नाइक्रोमका 1 मिटरका लामा तारहरू लिइन्। उनले प्रत्येक तारलाई मैनबत्तीको ज्वालामा 5 मिनटसम्म तताइन् र तारको लम्बाइमा आएको परिवर्तनलाई माइक्रोमिटरले नापिन्। उनले यो प्रक्रिया प्रत्येक तारका लागि 5 पटक दोहोऱ्याएकी छिन्। अब यस अनुसार प्रश्नहरूले के मागेको छ त्यो हेरौँ। 1 नम्बरमा छ त्यहीँ स्वतन्त्र चर, आश्रित चर, नियन्त्रित चर छुट्याउनुहोस्। स्वतन्त्र चर तपाईँहरू बुझिसक्नुभयो होला। स्वतन्त्र चरमा के हुन्छ, धातुको प्रकार हो, त्यहाँ तामाको धातु लिएको छ, फलामको लिएको छ, नाइक्रोमको लिएको छ, फरक फरक धातु हुने बित्तिकै यो स्वतन्त्र चर भयो। अब आश्रित चर के छ भने, आश्रित चर भनेको त्यो प्रत्येक 1 मिटरको तारमा 5 मिनटसम्म मैनबत्तीले तताउँदा कुन तार कति बढी तन्कियो त्यो त हेर्नु छ। त आश्रित चरमा त्यही हुन्छ, तारको लम्बाइमा आएको परिवर्तन अथवा विस्तार। अब त्यतिखेर हामीले नियन्त्रित चर पनि एकदमै जरुरी हुन्छ। नियन्त्रित चरमा तारको सुरुको लम्बाइ हो, तिनटै तार एकै नापको हुनुपर्छ। सुरुमा प्रश्नमै भनेको छ सबै 1 मिटरको छ। तताउने समय पनि निश्चित हुनुपर्छ। प्रत्येकलाई 5 मिनट 5 मिनट 5 मिनटसम्म तताइएको हो। र तापको स्रोत मैनबत्ती, सबैलाई मैनबत्तीले तताउने, एउटालाई ग्यास चुल्हामा नहालिदिने वा कुनै अन्य तापको स्रोतमा नहालिदिने। अब यसपछि यसैमा अर्को प्रश्न छ, रिताले यो प्रयोग 5 पटक किन दोहोऱ्याएकी हुन्? हेर्नुहोस्, यो 5 पटक गर्नु भनेको प्रयोगको नतिजालाई बढी विश्वसनीय बनाउन, यानि कि शुद्धता आउनको लागि अथवा औसत निकाल्न सजिलो होस् भन्ने उद्देश्यको लागि यो प्रयोगहरू पटक पटक गरिन्छ। मैले यहाँ यसरी लेखेको छु, प्रयोगमा हुन सक्ने मापन त्रुटिलाई घटाउन र औसत निकालेर बढी सटिक नतिजा निकाल्न उनले 5 पटक प्रयोग दोहोऱ्याएकी हुन्। अब अर्को प्रश्न छ हाम्रो, एकदमै यस्तै खालका प्रश्नहरू तपाईँको परीक्षामा सोध्छ। हेर्नुहोस्, तपाईँको क्रिएटिभ टाइपको क्वेसनहरू हुन्छ। अनिलले एउटा विज्ञान परियोजनाका लागि तीन फरक कम्पनीका नयाँ 9 भोल्टका ब्याट्रीहरू किन्ने। उनले एउटा सानो विद्युतीय पंखा डिसी फ्यानलाई पालै पालो ती ब्याट्रीहरूमा जोडे। उनले स्टप वाच प्रयोग गरेर कुन ब्याट्रीले पंखालाई कति समयसम्म लगातार घुमाउन सक्छ भनी समय नोट गरे।
उनले कोठाको तापक्रम र पंखाको गतिलाई सधैँ एउटै राखेका थिए। अब यसैमा अब फेरि सोधेको छ, स्वतन्त्र, आश्रित र नियन्त्रित चर छुट्याउनुहोस्। यसलाई हामीले यसरी लेखेका छौँ, हेर्नुहोस्। स्वतन्त्र चरमा ब्याट्रीको कम्पनी हो, ब्याट्री त्यहाँ फरक तीन कम्पनी भनेको छ। मानौँ एउटा एक्साइड कम्पनीको हो कि लुमिनसको हो कि टेस्ला कम्पनीको हो, के को हो। यहाँ ब्याट्रीको कम्पनी चाहिँ फरक छ, स्वतन्त्र चर भयो। आश्रित चर भनेको पङ्खा कति समयसम्म चल्ने हो त्यो चाहिँ हामीले हेर्नु छ। त आश्रित चरमा पङ्खा चलेको समय। अब नियन्त्रित चरको लागि पङ्खाको प्रकार एकै प्रकारको पङ्खा लिनु पर्यो। पङ्खाको गति, यो भनेको सबै पङ्खालाई एउटै फिक्स गतिमा राख्नुपर्छ। टूमा राख्नु भएको छ भने टूमै राख्ने अथवा फोरमा गएर राखिदिनु हो भने फोरमै राख्ने। पङ्खाको घुम्ने गतिलाई पनि फिक्स गरिदिनुपर्छ। ब्याट्रीको भोल्टेज हैन, अब ब्याट्री भनेको सबैमा समान एकनासको हुनु पर्यो। प्रश्नमा 9 भोल्ट लेखेको छ, त्यहीँबाट एउटै भोल्टेजको ब्याट्री हुनु पर्यो र सबै प्रयोग एकै ठाउँमा गर्ने अथवा एउटै कोठामा गर्ने र जसको कारण कोठाको तापक्रम पनि के हुनु पर्यो, स्थिर हुनु पर्यो। अब यसमा फेरि अर्को प्रश्न जोड दिएको छ, अनिलले किन नयाँ ब्याट्रीहरू मात्र प्रयोग गरेका होलान्? हेर्नुहोस्, पुरानो ब्याट्रीहरूको प्रयोग गर्दा त्यसका चार्जहरू सकिसकेको हुन्छ, केहीमा चार्ज थोरै हुन सक्छ, केहीमा एकदमै सकेको होला। त्यसले प्रयोग गर्दा नतिजामा सटिकता ल्याउन सकिँदैन, हैन, त्यसले त्रुटिपूर्ण नतिजा दिन सक्छ। हो, त्यसको लागि एउटै कम्पनीको नयाँ ब्याट्रीहरू प्रयोग गरियो भने नतिजामा शुद्धता आउँछ। मैले यसलाई यसरी लेखेको छु, पुराना ब्याट्रीमा चार्जको मात्रा फरक फरक हुन सक्छ, जसबाट निष्पक्ष तुलना गर्न नसकिने भएकाले नयाँ ब्याट्रीको प्रयोग गरिएको हो। अब अर्को प्रश्न 7 नम्बरमा छ, रामले एउटै साइजका दुईवटा टावेलहरू धोए। उनले एउटा टावेललाई खुम्चाएर घाम लाग्ने ठाउँमा राखे र अर्को टावेललाई फैलाएर छहारी भएको ठाउँमा राखे। हेर्नुहोस् यो प्रश्नले कसरी घुमाएको छ। यहाँ दुईटा स्वतन्त्र चरको कुरा गरिदिइरहेको छ र यही हामीलाई टेस्ट गर्न खोजेको हो, विद्यार्थीको क्षमता जाँच्न खोजेको। उनले कुन टावेल छिटो सुक्छ भनी समय नोट गरे। अब पहिला प्रश्न अब के भन्दैछ त्यो हेरौँ। यो प्रयोगमा के गल्ती छ? हो, यो प्रयोगमा चाहिँ दुईवटा स्वतन्त्र चर लिनु नै ठुलो गल्ती हो। हेर्नुहोस्, म बुझाउँदैछु। उनले एउटा टावेललाई खुम्चाएर घाममा राखे, एउटा टावेललाई खुम्चाएर घाम भएको ठाउँमा राखे, अर्को टावेललाई चाहिँ फैलाएर, एकदमै फैलाएर छारी भएको ठाउँमा राखे। यहाँ चाहिँ के अरे स्थान पनि तपाईको फरक छ, एउटा घाम लाग्ने ठाउँ छ, एउटा घाम नलाग्ने ठाउँ छ र टावेलको राख्ने जुन अवस्था छ त्यो पनि यहाँ फरक छ, एउटालाई खुम्चाएर एउटालाई फैलाएर। यो प्रयोगमा के गल्ती छ? यो प्रयोगमा दुईवटा स्वतन्त्र चर हुनु नै गल्ती हो। मैले यसलाई यसरी लेखेको छु। यो प्रयोगमा के गल्ती छ? यहाँ दुईटा स्वतन्त्र चरहरू छन्, टावेलको अवस्था फैलाएको वा खुम्चाइएको ठाउँ, घाम वा छारी। यसले कुन कारण, घामले गर्दा हो कि वा फैलाएको गर्दाले टावेल छिटो सुकेको हो भन्ने छुट्याउन सकिँदैन, वास्तविक कारण थाहा हुँदैन। अब यसैमा अर्को प्रश्न छ, यसलाई कसरी सुधार गर्न सकिन्छ? त दुवै टावेललाई एउटै स्थानमा राखी, दुवै टावेललाई एउटै स्थानमा राखी केवल टावेलको अवस्था मात्र फरक राख्नुपर्छ। अथवा तपाईँ यसरी पनि यसलाई लेख्न सक्नुहुन्छ, तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ कि एउटै टावेललाई एउटै अवस्थामा टावेललाई राखेर फरक फरक स्थानमा चाहिँ तपाईँ यो प्रयोग गर्न सक्नुहुन्छ। तर मैले यो लेखेको छु, यहीँ तपाईँहरू लेख्नुहोला। अब लास्ट प्रश्न चाहिँ हाम्रो अन्तिम प्रश्न हो, धेरै महत्त्वपूर्ण छ यो पनि। सीताले एउटा सानो मैनबत्तीलाई ठुलो गिलासले छोपिन्, सानो मैनबत्तीलाई ठुलो गिलासले छोपिन् र एउटा ठुलो मैनबत्तीलाई सानो गिलासले छोपिन्। हेर्नुहोस् यो झुक्याइरहेको जसमा पनि दुईवटा स्वतन्त्र चर छन्। उनले कुन मैनबत्ती ढिलो निभ्छ भनी परीक्षण गरिन्। अब प्रश्नले के माग गरेको छ त्यो पहिला हामी बुझौँ।
यो प्रयोगको ढाँचामा भएको त्रुटि के हो? यो प्रयोगको ढाँचामा यहाँ पनि दुईवटा स्वतन्त्र चर लिनु नै त्रुटि हो। एउटामा मैनबत्तीको साइज पनि फरक फरक गरिँदैछ र गिलासको साइज पनि फरक फरक गरिँदैछ, यही त त्रुटि हो। कुनै पनि प्रयोगमा एउटा मात्र स्वतन्त्र चर हुन्छ र त्यो स्वतन्त्र चरको परिवर्तनले त्यसको असर चाहिँ अर्को चरमा देखिन्छ, जसलाई हामी आश्रित चर भन्छौँ। अन्य चरहरूलाई स्थिर राखिन्छ। त यहाँ हामी के लेख्ने हो भने यहाँ मैनबत्तीको साइज र गिलासको साइज दुवै फरक छन्, यसले गर्दा गिलासको आयतनको प्रभाव हो कि मैनबत्तीको लम्बाइको प्रभाव हो भन्ने छुटिँदैन। अब कसको कारणले यो भएको हो भन्ने कुरा ठम्याउन गाह्रो छ। अब यसैमा अर्को प्रश्न छ, प्रश्न जोडिएको छ, चरहरू छुट्याई सुधारको उपाय लेख्नुहोस्। अब तपाईँ सुधार गर्नुहोस्, म आरामसँग सुधार गर्न सक्छु। हेर्नुहोस्, स्वतन्त्र चरको रूपमा गिलासको साइज लिनुहोस्, एउटा सानो एउटा ठुलो। आश्रित चरको रूपमा हामी निभ्न लाग्ने समय हेर्छौँ, हैन? ठुलो गिलास राख्दा सानो गिलास राख्दा मैनबत्तीको निभ्न लाग्ने समय हेर्ने। सुधार के गर्ने हो भने दुवै मैनबत्ती एउटै साइजको हुनुपर्छ र केवल गिलासको साइज मात्र फरक पार्नुपर्छ, अनि हाम्रो प्रयोग चाहिँ सफल हुन्छ र नतिजामा उत्कृष्ट आउँछ। त विद्यार्थी भाइबहिनीहरू, वैज्ञानिक अध्ययन पाठबाट सी परीक्षामा आउने सम्भावित प्रश्नहरू तपाईहरू प्रष्टसँग बुझ्नुभयो होला। यस्तै अन्य एकाइका क्रिएटिभ क्वेसनहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। मेरो यो भिडियो अन्त्यसम्म हेर्दै जाँदा कसैले नराख्ने र कसैले नबताउने नयाँ नयाँ खालको कन्टेन्टहरू भेट्नुहुनेछ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।